यो कथा 1846मा सुरु गरिएको छ,
जहाँ एउटा स्कटल्यान्डबाट इङ्ल्यान्डतर्फ गइरहेको समुद्री जहाज देखाइएको छ। तर त्यो जहाज चट्टानमा ठोकिन्छ र डुब्छ। तीनजना मानिसहरू भने बाँच्छन्। यी तीनैजना एउटा सानो डुङ्गामा छन्। उनीहरूसँग नक्सा पनि छ। उनीहरू जुन ठाउँमा जान चाहन्छन् त्यो यहाँबाट धेरै टाढा छ, तर तिनीहरू निरन्तर डुङ्गाबाट अगाडि बढिरहन्छन्। उनीहरूको अगाडि विशाल समुद्र छ। टाढा टाढासम्म केही देखिँदैन। तब अगाडि रहेको कुहिरो हट्छ, जहाँ उनीहरू एउटा टापु देख्छन्। टापु देखेर तिनैजना खुसी हुन्छन्। उनीहरू आफ्नो सानो डुङ्गालाई टापुको किनारमा लैजान्छन् र अब यी तिनैजना नाविक टापुमा छन्। तर यहाँ उनीहरू टाढा टाढासम्म केही देख्दैनन्। उनीहरू बुझ्छन् कि तिनीहरू यो टापुमा एक्लै छन्। त्यहाँ एक बुढो मानिस आउँछन् र तिनीहरूलाई स्वागत गर्छन् र भन्छन्, तिमीहरू मेरो घरमा आऊ। उनलाई देखेर ती सबै धेरै खुसी हुन्छन् र अब यी तिनैजना उनको घर जान्छन्, जहाँ उनीहरूलाई खानको लागि खाना र पिउनका लागि पानी दिइन्छ। यी तिनै नाविकहरूमध्ये एकको नाम कोजली हो, जसले ती मानिसलाई भन्छन्, तिम्रो घरबाट हाम्रो जहाज धेरै टाढा थिएन, त्यसपछि पानी मुनि चट्टानमा ठोकियो, जसका कारण डुब्यो। म अनुरोध गर्दछु कि तपाई यहाँ वरपर कतै ठूलो आगो बाल्नुहोस्, ताकि यदि हाम्रो कुनै साथी बचेको छ भने त्यो पनि यस टापुमा आउन सकोस्। उनी भन्छन्, ठिक छ, म आगो बाल्नेछु, तर अहिले तिमीहरू आराम गर। गोस्लिनका काँधमा धेरै दुखाइ भइरहेको थियो, किनभने जब उनीहरूको जहाज चट्टानमा ठोकियो अब उनको काँधमा चोट लागेको थियो। त्यो मानिसले देख्छ, त्यसैले उनी भन्छन्, तिमी मसँग आऊ, म तिमीलाई डगलासकोमा लैजान्छु, उसले तिम्रो घाउमा मलमपट्टि लगाइदिनेछ। अब यी तिनैजना मानिस डगलासको घरतर्फ लाग्छन्। तब बाटोमा उनीहरूले एउटी केटी देख्छन् जसको व्यवहार धेरै अनौठो हुन्छ। उनी अनौठो तरिकाले व्यवहार गरिरहेकी थिइन्, तर त्यो मानिसले ती केटीलाई त्यहाँबाट धपाउँछ। र अब यी तिनैजना मानिस डगलासको घर पुग्छन्, जसले उनीहरूलाई भन्छन्, तिमीहरूलाई चिन्ता लिनु पर्दैन, चाँडै तिम्रो घाउ निको हुनेछ, तबसम्म तिमी यहाँ आरामसँग बस्न सक्छौ। यी तिनैजनाले यो पुरै टापुमा लगभग 40 घरहरू देखेका छन्, तर यहाँ बस्ने 4 जना छन्, जसमा एउटा त्यो बुढो मानिस जो उनीहरूलाई पहिलो पटक भेटेका थिए, दोस्रो उनकी छोरी, तेस्रो डगलास र चौथो डगलासको भतिजी। उनीहरूलाई केही बुझ्न आउँदैन कि अरू मानिसहरू यहाँबाट कहाँ गए, त्यसैले उनीहरू डगलासलाई सोध्छन्। डगलास भन्छन्, केही वर्ष अघि यो पुरै टापु बन्जर भयो, यो बस्न लायक रहेन, त्यसैले सबैले यो टापु छोडेर यहाँबाट अन्तै गए र हामीले निर्णय गर्यौं कि हामी यसै टापुमा बस्नेछौँ। रातमा जब यी तिनैजना सुतिरहेका हुन्छन् तब गस्लिनका साथी जिमलाई अनौठो अनौठो आवाज सुनिन्छ, जसको बारेमा उनी आफ्ना दुवै साथी गस्लिन र फेरिसलाई बताउँछन्। यी तिनैजनालाई शङ्का लाग्छ कि यो टापुमा केही न केही गडबड छ, किनभने यहाँ जो केटीहरू छन् उनीहरूको व्यवहार धेरै फरक छ, उनीहरू असामान्य व्यवहार गर्छन्। त्यसैले उनीहरू टापुमा घुमेर यो कुरा पत्ता लगाउन चाहन्छन्, तर डगलास उनीहरूलाई त्यसो गर्न मना गर्छन्। उनी भन्छन्, यसो गर्नाले तिमीहरूको ज्यानलाई खतरा हुन सक्छ, तिमीहरू घरभित्रै बस्नुपर्छ, किनभने टापुमा चाँडै अँध्यारो हुन्छ। तिमीहरू जे सोच्दैछौ त्यो टापुमा केही छैन, यो टापु पूर्ण रूपमा सामान्य छ। तर यो डगलासको कुरा मान्दैनन् र घरबाट निस्कन्छन्। पुरै टापुमा घुमेपछि उनीहरूलाई महसुस हुन्छ कि यो एउटा मृत टापु हो, किनभने यहाँ यी चारजना मानिसहरू बाहेक न कुनै जीवजन्तु छन् न पशुपक्षी। साथै यो टापु नक्सामा पनि छैन, जुन धेरै अनौठो कुरा हो, किनभने यो टापु यस्तो ठाउँमा छ जहाँबाट बाहिरको संसार अर्थात् सहर धेरै टाढा छैन। र अब यी तिनैजना अलग अलग टापु हेर्ने निर्णय गर्छन्। यी तिनै आफ्नो बाटो लाग्छन्। चाँडै यहाँ अँध्यारो हुन्छ। जसरी डगलासले भनेका थिए, उनले यो पनि भनेका थिए कि रातमा यो टापुमा खतरा बढ्छ, त्यसैले गोस्लिङ र जिम चाँडै घर फर्किन्छन्। तर उनीहरूको तेस्रो साथी जसको नाम फेरिस हो, ऊ अहिलेसम्म घर फर्किन सकेको छैन, किनभने अँध्यारो भइसकेको छ र उसलाई रातमा धेरै कम देखिन्छ। ऊ टापुमा एक्लै घुमिरहेको हुन्छ र तब उसलाई अनौठो अनौठो आवाजहरू आउन थाल्छन्। उसलाई महसुस हुन्छ कि उसको वरिपरि कोही छ, जसदेखि ऊ धेरै डराउँछ। ऊ आफ्ना साथीहरूलाई आवाज लगाउँछ, त्यहाँबाट भाग्न सुरु गर्छ, तर उसको आवाज सुन्ने यहाँ कोही हुँदैन। घरमा गस्लिङ र जिम आफ्ना साथीको लागि धेरै चिन्तित हुन्छन्। उनीहरू बाहिर गएर उसलाई खोज्न चाहन्छन्, तर डगलास उनीहरूलाई मना गर्छन्। उनी भन्छन्, बाहिर जान ठिक छैन, तिम्रो साथी जहाँ भए पनि ठिकै हुनेछ, बिहानै तिमी उसलाई खोज्न जानु। हामीलाई डगलासकी भतिजी देखाइन्छ जसको नाम लिन्थ हो। उसलाई केही हुन थाल्छ, तर यसअघि कि उनीहरूले थाहा पाउँछन् ऊ यहाँबाट जान्छ र अब उनीहरूले निर्णय गर्छन् कि भोलिपल्ट बिहान उनीहरू आफ्नो साथीलाई खोज्न जानेछन्। अर्को बिहान उनीहरू आफ्नो साथीलाई खोज्न जान्छन्। धेरै खोजेपछि उनीहरूले आफ्नो साथी भेट्छन्, तर अब उसको मृत्यु भइसकेको छ। माथिबाट खसेको कारणले उसको मृत्यु भएको हो। यी दुवैलाई अब पूरा विश्वास भइसकेको छ कि या त यस टापुमा केही गडबड छ या यहाँ बस्ने मानिसहरूको भित्र, विशेष गरी केटीहरूको, किनभने यी दुवैले उनीहरूको व्यवहारमा धेरै परिवर्तनहरू देखेका छन्। खास गरी उनीहरूको अभिव्यक्ति र उनीहरूका आँखाहरू पूर्ण रूपमा बदलिन्छन्। कहिलेकाहीँ त उनीहरू यति आक्रामक हुन्छन् कि उनीहरूलाई खाटसँग बाँध्नुपर्छ। र सबैभन्दा अनौठो उनीहरूमध्ये कोरिगन हुन्छ, जो अनौठा गतिविधिहरू गर्छ। ऊ सधैँ जंगलमा घुम्छ र कहिलेकाहीँ आगोको वरिपरि पनि घुम्छ। उसको व्यवहार सबैभन्दा अनौठो हुन्छ। तर फिलहाल यिनीहरू केही गर्न सक्दैनन्, किनभने यिनीहरूसँग कुनै प्रमाण छैन। तर जति सक्दो चाँडै यी दुवै यस टापुबाट निस्कन चाहन्छन्। त्यसैले यहाँ उनीहरू अझ छानबिन गर्न सुरु गर्छन्। गोस्लिङले डगलासको कोठामा एउटा डायरी भेट्छ,
जसमा केही जहाजहरूको उल्लेख छ जो यस टापुमा आएका थिए, तर सबैजना मारिए। कोही यहाँबाट बाहिर जान सकेनन्, ठिक त्यसरी नै जसरी उनीहरूको साथी फेरिस यस टापुमा मारिए र उनीहरूलाई शङ्का छ कि उसलाई कोरिगनले मारेकी हुन्। त्यसैले अब उनीहरू यो टापु छोडेर जान चाहन्छन्। रातमा उनीहरू घरबाट बाहिर निस्कन्छन्। समुद्रको किनारमा अझै पनि उनीहरूको डुङ्गा हुन्छ। उनीहरू त्यो डुङ्गामा बसेर यहाँबाट निस्कन्छन्, तर जति नै उनीहरू केही दूरीमा जान्छन्, उनीहरूको चारैतिर बाक्लो कुहिरो लाग्छ। यो कुहिरो यति बाक्लो हुन्छ कि उनीहरू एकअर्कालाई राम्ररी देख्न सक्दैनन्। साथै उनीहरूलाई आफ्नो साथी फेरिसको चिच्यारटको आवाज आइरहेको हुन्छ। उनीहरूलाई लाग्छ कि साँच्चै उनीहरूको साथी उनीहरूलाई मद्दतका लागि बोलाइरहेको छ। त्यसैले चिसो पानीमा हाम फालेर किनारमा आउँछन्, जहाँ एकपटक फेरि उही बुढो मानिस उनीहरूको अगाडि आउँछ जो पहिलो पटक उनीहरूलाई यस टापुमा भेटेका थिए, जसले उनीहरूलाई आफ्नो घरमा लगेका थिए र अब एकपटक फेरि उनी यी दुवैलाई आफ्नो घरमा लैजान्छन्, जहाँ उनी यी दुवैलाई बताउँछन्, तिमीहरू यहाँ फसेका छौ। यदि तिमीहरू जिउँदो रहन चाहन्छौ भने जसरी म भन्छु तिमीहरूले त्यसरी नै गर्नुपर्छ। यो टापु त्यस बेलादेखि छ जब समुद्र पनि थिएन। केही वर्ष अघिसम्म यहाँ धेरै परिवार बस्थे र एक दिन यहाँ एउटी केटी आई जसको सुनौलो कपाल थियो। उनी धेरै सुन्दर थिइन्। उनले आफ्नो नाम एमा बताइन्। उनको स्वभाव धेरै राम्रो थियो। सबैजना उनीसँग भेटेर धेरै खुसी हुन्थे, तर उनको वास्तविकता अर्कै थियो, किनभने उनी एक मानिस नभएर एक देवी थिइन्, जसको टापुमा आएपछि यहाँ खुसियाली पहिलेभन्दा धेरै बढ्यो। बाली पहिलेभन्दा राम्रो हुन थाल्यो। सबैजना यहाँ धेरै खुसी थिए। टापुमा प्रत्येक मानिस उनलाई मन पराउँथे, तर एक दिन एक मानिसले नशाको हालतमा उनको साथ जबरजस्ती गर्यो, उनलाई मारिदियो। यद्यपि उनी एक देवी थिइन्, उनी आफ्नो शक्ति प्रयोग गर्न सक्थिन्, तर उनी मानवीय रूपमा थिइन्, त्यसैले उनलाई यसको अनुमति थिएन। उनको मृत्युपछि टापुको नराम्रो दिनहरू सुरु भए। बाली पूर्ण रूपमा बर्बाद भयो। साथै टापुमा जति पनि महिलाहरू थिइन् उनीहरूले आफूमाथि नियन्त्रण राख्न सकेनन्। उनीहरूलाई कहिले केही हुन थाल्थ्यो। त्यसैले बिस्तारै बिस्तारै उनीहरूले टापुका सबै पुरुषहरूलाई मार्न सुरु गरे। तर हामी पाँचजना यहाँ बाँचेका छौँ ताकि यस टापुको श्राप जस्ताको तस्तै रहोस्। जो पनि पानीको जहाज यस टापुको वरिपरिबाट जान्छ त्यो आफै डुब्छ। उसका बचेका मुसाफिरहरू जब यस टापुमा आउँछन् तब एक एक गरेर उनीहरूको खात्मा गरिन्छ। यो पुरा सत्यता थाहा पाएपछि यी दुवैजना डराउँछन्। तर अब यहाँ जो डगलस छन्, अर्थात् त्यो डाक्टर, उनी उनीहरूको मद्दत गर्न तयार छन्। उनी चाहन्छन् कि यी दुवै यहाँबाट निस्किएर आफ्नो घर फर्किउन्, तर यो यति सजिलो छैन। आजसम्म कोही पनि यस टापुबाट बचेर निस्किन सकेको छैन। रातमा गोस्लिङकोमा कोरिगन आउँछिन्। उनले उसलाई आफ्नो लकेट दिन्छिन् र भन्छिन्, तिमी यहाँबाट जाऊ, किनभने यहाँ बसेर तिमी जिउँदो बस्न सक्दैनौ। गोस्लिङको दिमागमा अझै धेरै प्रश्नहरू छन्, त्यसैले ऊ कोरिगनको पिछा गर्छ जो एउटा कोठामा जान्छिन्। गोस्लिङ बाहिर हुन्छ। त्यहाँभित्र कोरिगनमा धेरै परिवर्तनहरू भइरहेका हुन्छन् र तब गोली चल्नेको आवाज आउँछ। यो सबै त्यो दिशामा जान्छन् जहाँबाट गोलीको आवाज आएको थियो। उनीहरूलाई थाहा हुन्छ कि गोस्लिङको साथी जिमलाई कसैले मारिदियो। यहाँ कोरिगन पनि हुन्छिन्। उसलाई केही हुन थाल्छ। न त उसको दिमागमाथि न त उसको शरीरमाथि कुनै नियन्त्रण रहन्छ। यो उसै देवीको श्रापको कारणले भइरहेको छ जो यस टापुमा आएकी थिइन्, जसलाई यही टापुका एक मानिसले उनको साथ जबरजस्ती गरेर मारिदिएका थिए। र अब कोरिगनका पिताले उनलाई खाटसँग बाँधिदिन्छन्। वास्तवमा उनी चाहन्छन् कि कुनै पनि तरिकाबाट गोस्लिङ यस टापुबाट निस्कियोस्। डगलस र आइरनमा जो अर्को मानिस हुन्छ ऊ गोस्लिङलाई समुद्रको किनारमा लैजान्छन् जहाँ उसको डुङ्गा हुन्छ। उनीहरू उसलाई इयरबड दिन्छन् र भन्छन्, यिनीहरूलाई आफ्नो कानमा हाल ताकि तिमीलाई कुनै आवाज नसुनियोस्। ऊ त्यस्तै गर्छ र आफ्नो डुङ्गा लिएर यहाँबाट जब ऊ निस्किरहेको हुन्छ तब ऊ अगाडि पहाडमा हेर्छ जहाँ तीन केटीहरू उसलाई देखिन्छन्, जसमा एक लेन्थ, दोस्रो कोरेगन र तेस्रो उही देवी छिन् जसको नाम एमा हो। एमा एउटा गीत गुनगुनाइरहेकी हुन्छिन् र दुवै केटीहरू उनको साथ दिइरहेका हुन्छन् र अब गोस्लिङले पनि त्यो गीत सुन्न सक्छ र एकपटक फेरि बाक्लो कुहिरो लाग्न सुरु हुन्छ। ऊ आफ्नो साथीहरूको आवाज सुन्न सक्छ जो उसलाई मद्दतका लागि बोलाइरहेका छन्। यद्यपि यो सत्य छैन, उसको दिमागको भ्रम हो। र अब जब उसको आफ्नो दिमागमाथि कुनै नियन्त्रण रहँदैन तब ऊ पानीमा हाम फाल्छ जसबाट उसको मृत्यु हुन्छ। उसको मृत्युपछि एमा गीत गाउन बन्द गर्छिन्, त्यहाँबाट गायब हुन्छिन्। गोस्लिङ र उसको साथ जो केटी हुन्छिन् यी दुवैलाई महसुस भइसकेको छ कि यहाँ जो केही भइरहेको छ त्यो बिल्कुल गलत छ। त्यसैले ती दुवै पहाडबाट हाम फाल्छन्। उनीहरूको मृत्युसँगै एमोको शक्तिहरू पनि खतम हुन थाल्छन्। त्यही समुद्रमा हामी गोस्लिङलाई देख्छौँ जो अझै जीवित हुन्छ। वास्तवमा ऊ जान जान पानीमा हाम फालेको थियो, किनभने उसलाई थाहा थियो कि जबसम्म ऊ पानीमा हाम फाल्दैन एमा गीत गाउन बन्द गर्ने छैनन्, जसबाट ती दुई केटीहरू उसको वशमा रहनेछिन्। त्यसैले जब ऊ पानीमा हाम फाल्यो तब एमाले गीत गाउन बन्द गरिन्, जसपछि कोरिगन र अर्की केटी पहाडबाट हाम फालिन्।
वास्तवमा कोरिगन गोस्लिङलाई माया गर्थिन्, त्यसैले उनले उसलाई आफ्नो लकेट दिएकी थिइन्, जो अझै उसकोमा हुन्छ। ऊ आफ्नो डुङ्गामा बसेर यहाँबाट निस्कन्छ। ऊ आफ्नो घर पुग्न सक्यो वा सकेन, यसबारेमा हामीलाई केही बताइएको छैन। साथै टापुमा अब डगलस र त्यो अर्को मानिस छन्। यद्यपि डगलसकी भतिजी अर्थात् कोरिगन र दोस्रो मानिसको जो छोरी हुन्छन्, उनीहरूको मृत्यु भइसकेको छ, जसको मतलब यो हो कि त्यो श्राप पनि यस टापुबाट खत्म भइसकेको छ, जसकारण यहाँ आउने सबै मानिसहरूलाई मारिन्छ। वरपरबाट जो पनि सिप जान्छ त्यसलाई डुबाइन्छ। तर अब यी दुवैको यहाँ के हुनेछ यसबारेमा हामीलाई केही बताइएको छैन। आशा छ यो कथा तपाईलाई मन पर्यो होला।